लाजालाम अर्थात् आरपी भट्टराईको प्रेम कथा। उनी चिया पकाउँथिन्, म ग्राहक बोलाउँथेँ। विक्रम सम्वत 2055 सालको एसएलसी परीक्षाको पहिलो दिन मैले उनलाई स्कुलमा देखेँ। उनी परीक्षा दिन आएकी थिइन्। म चाहिँ भाइलाई बाइकमा स्कुल पुर्याउन। दुई चुल्ठो बाटेकी जिउ लरक्क परेकी केटी देख्दैमा म सम्मोहित भएँ। पहिलो हेराइमै उनलाई आँखा झिम्क्याइदिएँ, तर उनी अर्कोपट्टि फर्किइन्। भाइ मलाई हेर्दै रहेछ। मेरो साथी हो, मैले केही सोध्नु अगावै भाइले भन्यो। नाम के हो? कसको? तेरो साथीको। सरू। सरू के? भट्टराई। थरले मलाई खुसी बनायो। पारिवारिक कारणले गर्दा म मेरो जीवनसाथी सकभर आफ्नै जातिको होस् भन्ने चाहन्थे। भाइले सरूको बारेमा थाहा भए जति सूचना मलाई दियो। मैले सानोमा देखिरहेकी मङ्गलबारेकी फुच्ची रहेछ, अहिले यति लोभ लाग्दी भइछ। मैले यसलाई प्रपोज हान्छु भनेर मनमा नै योजना बनाएँ। त्यति बेला म 22 वर्षको नौजवान थिएँ। विराटनगरमा हाम्रो घर थियो। जग्गा जमिन प्रशस्त भएका हामी खाता पिता परिवारमा गनिन्थ्यौँ। म कानुन विषयमा इन्टरमिडिएट पढ्दै थिएँ। पढ्दै थिएँ के भन्नु, क्याम्पस भर्ना भएको थिएँ। मेरो मुख्य कर्म राजनीति थियो, मारमुग्री सहितको राजनीति। म अन्याय सहन नसक्ने मात्र होइन, अरूमाथि अन्याय भएको पनि देख्न नचाहने। त्यस्तोमा मारमुग्री गर्न अघि सरिहाल्थेँ। कतिलाई पिटियो र कतिको पिटाइ खाइयो लेखाजोखा छैन। कति मामाघर भित्र बाहिर गरियो हिसाब किताब छैन। भिडन्तमा थुप्रै पटक बाल बाल बाँचेको छु। सरू मेरो नाम र कामसँग भलीभाँति परिचित थिइन्। मैले उनकै गाउँमा गएर पनि थुप्रै लफडा गरेको थिएँ। विराटनगरदेखि मङ्गलबारेसम्म मलाई लफङ्गाको रूपमा चिन्थे। सरूले मलाई मन पराउने प्रश्नै थिएन, तर मन नपराएर सुख। दोस्रो दिनको परीक्षा सकिएपछि मैले उनलाई पछ्याउन प्रयास गरेँ, तर मैले नभेट्दै फुत्त गाडी चढिन्। उनी र म जानुपर्ने बाटो विपरीत दिशामा थियो। म निराश भएर बाटो लागेँ। तेस्रो दिन मैले उनलाई पछ्याउनै भ्याइनँ। एवं रीतले एसएलसीको अन्तिम दिन आइपुग्यो। यसपटक मौका गुमाउनु थिएन। सरू एउटा पसलमा उभिएर बस पर्खिरहेकी थिइन्। बाइक अड्याएर म सोझै उनीतिर गएँ। दुस्साहस र घमण्डको ममा कमी थिएन। उनको सिधा अगाडि उभिएर भने, सरू म तिमीलाई मन पराउँछु, I love you. उनी सक्ड भइन्। केही बेर मौन रहिन्। सोझै मलाई रिजेक्ट गर्ने आँट उनीसँग छैन भन्ने म जान्दथेँ। मेरो घरमा आएर बुबा आमासँग कुरा गर्नु, मलाई केही थाहा छैन, उनले भुइँतिर हेरेर त्रसित भावमा जवाफ दिइन्। मैले तिम्रो बुबा आमासँग लभ गर्न लागेको हो र? मैले अलि कडा स्वर बनाएर भने। उनी झन् डराइन्। माया लागेर आयो। तिमी कुन स्कुलमा पढ्छौ? मैले मायालु भाकाले सोधेँ। गाउँको मान्छे गाउँकै स्कुलमा पढ्छु। अब उनको स्वर कडा भयो। कस्तो सन्केर जवाफ दिएको, स्कुलको त नाम होला नि। मैले फकाउने प्रयास गरेँ, तर त्यति बेला उनको गाडी आयो र उनी चढेर हिँडिन्। मैले सरूको विषयमा थप चियो चर्चो गर्न थालेँ। उनको बारेमा जति नयाँ सूचना पाउँथेँ उति बढी प्रभावित बन्थेँ। उनी पारिवारिक संस्कार र अनुशासनमा हुर्केकी केटी हुन् भन्ने मैले बुझेँ। मलाई यस्तै केटीको खोजी थियो। मेरो बिहे गर्ने उमेर भइसकेको पनि होइन, तर राजनीतिमा लागेर बिग्रेको भनेर बुवा आमाले बिहे गरिदिने निदो गरिदिनु भएको थियो। बिहे गरेपछि मारकाट गर्ने र जाँड रक्सी खाने बानी सुध्रिएला भन्ने उहाँहरूको अपेक्षा थियो सायद। काम धन्दा केही नभए पनि बिहे गर्ने भनेपछि म त्यसै फुर्किएको थिएँ। एक दिन बुवाले बोलाएर भन्नुभयो, मङ्गलबारेमा फलानुकी छोरी छे, एसएलसी दिएर बसेकी, शील स्वभाव असाध्यै राम्रो भएकी र घर गरेर खाने खालकी छ अरे, हेर्न जान एकचोटि। मलाई के खोज्छस् कानो आएको भइहाल्यो। मङ्गलबारेकी एसएलसी दिएकी केटी भन्ने बित्तिकै मेरो मन फुरुङ्ग भयो। राजदूत मोटरसाइकल चढेर कुदिहालेँ। केटीको नाम साम सोधिन, पक्कै सरू नै हो भन्ने ढुक्क थिएँ। एउटा विवाहमा बुवाले त्यो केटीलाई भेट्नुभएको रहेछ। उनको चालचलन निकै मन परेछ। उनलाई बोलाएर लामै कुरा पनि गर्नुभएछ। परिवारको विषयमा सबै कुरा सोध्नुभएछ। मङ्गलबारेमा मेरो एउटा साथी थियो। उसले मलाई सरूको घरमा पुर्यायो, तर सरू धान रोप्न गएकी रहेछिन्। उनकी विवाहित दिदीसँग गफगाफ भयो। बेलुकी मात्र आउने भनेपछि म फर्केँ। भोलिपल्ट आउँदा पनि भेट भएनन्।
दिदीलाई भेटेरै फर्केँ। 3 पटक जाँदा सरुसँग भेट भएन, तर यतिन्जेलसम्ममा दिदीसँग राम्रो सम्बन्ध बनाएँ। दिदीबाटै मैले के थाहा पाएँ भने सरुको एउटा केटासँग बिहेको कुरो चलिरहेको छ। उहाँकै घरपट्टिको आफन्त पर्ने व्यक्तिसँग आजभोलि नै कुरा छिनिन सक्ने अवस्था रहेछ। यद्यपि दिदी मप्रति सकारात्मक हुनुभयो। उहाँले भविष्यवाणी नै गर्नुभयो, मेरी बहिनीको विवाह अन्तिमसम्म तपाईँसँगै हुन्छ। चौथो पटक म साँझमा सरुको घर पुगेँ। दिदीले सरु भान्सामा छे भन्नुभयो। म सरासर भान्सामा गएँ। उनी रोटी पकाउँदै थिइन्। भान्सा कोठामा मेरो उपस्थिति नै उनको लागि अप्रत्याशित थियो। त्यसमाथि मैले उनलाई ठाडै सोधेँ, तिमी मसँग बिहे गर्ने हो कि होइन? म त पढ्ने हो, अहिले बिहे गर्दिनँ, उनले मेरो आँखामै हेरेर भनिन्। बिहेपछि हामी तिमीलाई पढाइहाल्छौँ नि, मैले आश्वासन दिएँ। यतिकैमा उनको हजुरआमा भित्र आउनुभयो। उहाँले भन्नुभयो, हजुर ढुक्क हुनुहोस्, मेरी नातिनी हजुरलाई दिएँ। उति बेलाका बुढाबुढीहरू छोरी दिने भन्नासाथ राम्रो खानदान र जग्गा जमिन भएको परिवार हेर्ने गर्थे। मेरो परिवारको विराटनगरमा राम्रै प्रतिष्ठा थियो र जग्गा जमिन पनि मनज्ञ थियो। त्यही भएर हजुरआमा म प्रति सकारात्मक हुनु स्वाभाविक नै थियो। परिस्थितिले गर्दा मैले सरुसँग तुरुन्तै बिहे गर्नुपर्ने देखियो, अन्यथा मैले उनलाई गुमाउन सक्ने अवस्था थियो। म साहसिक निर्णय लिन हिचकिचाउने मान्छे थिइनँ। सरुको बुवा आएपछि कुरा राखेँ। उहाँले आफ्ना इष्टमित्रसँग सल्लाह गरेर प्रस्ताव दिनुभयो, विवाह भोलि नै गरौँ। म सहमत भइहालेँ। त्यस रात म मेरो साथीकै घरमा बसेँ। भोलिपल्ट मैले बुवालाई फोन गरेँ, बुवा म भोलि बिहे गर्दैछु भनेपछि बुवा स्तब्ध हुनुभयो। उहाँ मेरो निर्णयमा सहमत हुनु भएन। स्वाभाविक नै थियो, छोराको बिहे कत्रो तामझामले गरौँला भन्ने थियो होला। मैले बुवालाई भरे बुहारी लिएर आउँछु भनेर फोन राखिदिएँ। अन्य एकाध आफन्तलाई पनि फोन गरेँ, कसैले पनि मेरो निर्णय चित्त बुझाएनन्। तर म पछि हट्ने अवस्थामा थिइनँ। तर भोलिपल्ट बिहानसम्म सरु बिहेका लागि तयार भएकी रहेनछिन्। बिहान छिमेकीको खेतमा धान रोप्न जान ठिक्क परेको बेला बुवाले राम्ररी सम्झाउनु भएछ अनि आँखाभरि आँसु पार्दै स्वीकृति दिएछन्। मङ्गलबारेमा रहेको प्रहरी चौकीमा मेरा धेरै साथीहरू थिए। तिनै प्रहरी साथीहरूलाई जन्ती बनाएर म बिहेको लागि मन्दिरमा हिँडेँ। बिहेका सबै चाँजोपाँजो उनीहरूले नै मिलाए। बिहेमा मेरो परिवारका कोही पनि आएनन्। सरुको परिवारका सबै हुनुहुन्थ्यो। 2 घण्टा जतिमा विवाह सकेर म उनलाई लिएर घर हिँडेँ। घरमा बुहारी भित्राउने सबै तयारी गरिएको रहेछ। आमाले सबै विधि गरेर बुहारीलाई घर भित्राउनु भयो। अपरझट बिहे गरेकोमा असन्तुष्ट भए पनि आफैले छानेको बुहारी भएकोले बुवा भित्रभित्रै खुसी हुनुहुन्थ्यो। उहाँले भोलिपल्ट खसी काटेर सारा गाउँलेलाई भोज खुवाउनु भयो। भोज खुवाउने क्रममा उहाँले मलाई औँल्याउँदै भन्नुभयो, यसले अब आइन्दा यसरी बिहे गर्दिन भनेर मसँग माफी माग्नुपर्छ कि पर्दैन? बुवाले ठट्टामा होइन गम्भीर रूपमा भनिरहनु भएको थियो। बुवाका दुई श्रीमती भएकाले पनि उहाँको भनाइमा गाम्भीर्यता मिसिएको हुनुपर्छ। यद्यपि सबैजना हाँसे। बिहे गरेको 2 दिनपछि दुलहन फर्काउन गइयो। ससुराली गएको दिन म बाहिर घुम्न निस्केको थिएँ। सरुकी दिदीको आफन्त पर्ने व्यक्तिहरू दलबलसहित मेरो ससुरालीमा आएछन्। सरुसँग कुरा चिन्ने उद्देश्यसहित गाडी लिएर आएका उनीहरू सरुलाई सिन्दुर पोतेमा देखेपछि ठाडै खुट्टा फर्केछन्। त्यस रात रातिको सुतेको मात्रै के थियो, कसैले ढोका ढकढक्यायो। सरुले ढोका खोलिन्। सासु आमा हुनुहुँदो रहेछ। उहाँ सरुलाई खासखुस गर्दै केही कुरा सम्झाउँदै हुनुहुन्थ्यो। मैले भनेको गरिस् त? अह, आज थाकेकी छु। त्यसो भनेर हुँदैन, हरेक दिन गर्नुपर्छ। हुन्छ भन्दै सरुले ढोका लाइन्। ओछ्यानमा आएर मेरो गोडामा सिरक हटाइन् अनि धमाधम गोडा थिच्न थालिन्। मैले पर्दैन भनेर हटाएँ। उनी आमाले भन्नुभएको भन्दै जिद्दी गर्दै थिइन्, तर मैले दिइनँ। मैले राजनीतिमा लागेर पढाइ बिगारेँ। आइए पनि पास गर्न सकेको थिइनँ। बिहे गरेपछि पारिवारिक दायित्व महसुस हुन थाल्यो। एक वर्षपछि छोरो पनि जन्मियो। मैले राजनीति छोडेर व्यवसायमा हात हाल्ने प्रयास गरेँ, तर जिल्लामा मेरो छवि राम्रो नभएकोले सफल हुन सकिनँ। त्यसपछि हामीले काठमाडौँ गएर सङ्घर्ष गर्ने निर्णय गर्यौँ। अब मेरो जीवनको अर्को अध्याय सुरु भयो।
काठमाडौँ आउँदा 25,000 दाम बोकेर आएका थियौँ। साथमा थियो 6 महिनाको छोरो। म भित्र सानैदेखि अभिनयको बोक थियो। सानोमा काठमाडौँ बस्दा केही टेलिसिरियलहरूमा बाल कलाकारको रूपमा अभिनय पनि गरेको थिएँ। थुप्रै कलाकार साथीहरू चिनेको थिएँ। मैले आफ्नो कलाकारिता अगाडि बढाएको हेर्न चाहन्थिन् सरू। गुजाराका लागि हामीले एउटा कस्मेटिक पसल खोल्यौँ। सरूले सानो छोरो र पसल दुवै सम्हाल्थिन्। म खासाबाट सामान ल्याउँथेँ। बाँकी रहेको समय विभिन्न सिरियलहरूमा कामको खोजी गर्दै बिताउन थालेँ। कसैले ससानो रोल दिने आशा देखाउँथे। दिनभरि सुटिङ स्पटमा मेकअप गराएर राख्थे। बुम समात्नेदेखि अनेक काम लगाउँथे। अन्तिममा आज भएन भोलि तिम्रो सुटिङ है भन्दै हिस्सा पार्थे। म चप्पल पड्काउँदै कोठामा फर्किन्थेँ। श्रीमतीलाई सुनाउँथे। उनले सान्त्वना दिँदै भन्थिन्, एकैचोटिमा कसले रोल दिन्छ र, सङ्घर्ष गर्दै गर्नुहोस्, बिस्तारै सफलता पाइहालिन्छ नि। त्यति बेलै मलाई विनाशकाले विपरीत बुद्धि भने जस्तो भयो। जोरपाटीको पसल राम्रै चलिरहेको थियो, तर मलाई अब यस्तो सानोतिनो व्यवसाय गरेर हुँदैन भन्ने लाग्न थाल्यो। मैले मेरो एकजना साथीले ट्रक चलाएर मालामाल पैसा कमाएको देखेको थिएँ। मलाई पनि त्यसै गरी पैसा कमाउने धुन सवार भयो। श्रीमतीले नमान्दा नमान्दै जोरपाटीको पसल 1,75,000मा बेचिदिएँ। उनले यसबाट 30,000 मलाई दिनुहोस्, म अर्को पसल चलाउँछु भनेकी थिइन्। तर मैले भने, अब तिमी दुःख गर्ने होइन, आरामले घरमा महारानी भएर बस, म पैसा कमाउँछु। आफूसँग भएको पैसा र ब्याङ्कबाट लोन लिएर एउटा ट्रक किने। 16 लाखमा किनेको ट्रकले राम्रै आम्दानी दिन थाल्यो पनि स्याउदेखि लसुनसम्म बाहिरबाट काठमाडौँ ढुवानी गर्थेँ। एक ड्राइभरलाई 16,000 तलब दिएर राखेको थिएँ। अरूको ट्रक भाडामा लिएर पनि फलफुल तरकारीहरू काठमाडौँमा ओसार्न थालेको थिएँ। हामी जोरपाटीको कोठा छोडेर फ्ल्याट लिएर बस्न थाल्यौँ। तर त्यो सबै निभ्नु अघि बत्ती धिपिक्क बलेको जस्तै क्षणिक तुजुक रहेछ। मलाई ठुलो वज्रपात त्यति बेला पर्यो जब मुगलिनमा पहिरो गएर सवारी आवागमन महिनौसम्म ठप्प भयो। 58 सालको जेठमा मुगलिन बाह्र विषयमा भीषण पहिरो गयो। फलफुल लोड गरेर आएको मेरो ट्रक बाटोमा अड्कियो। आफ्नो ट्रक मात्रै होइन, मैले अरूका 7-8वटा ट्रक भाडामा लिएर फलफुल ओसारेको थिएँ। खरिदकर्ताबाट पैसा उठाइसकेको थिएँ, तर उनीहरूलाई माल दिन सकिनँ। महिनौसम्म बाटो नखुल्दा ट्रकमा ल्याएका सबै फलफुल कुहिएर नष्ट भए। मलाई करोडौँ घाटा लाग्यो। म रातारात करोडपतिबाट रोडपतिमा परिणत भएँ। म मर्ने कि बहुलाउने जस्तो अवस्थामा पुगेँ। मैले भित्रदेखि हार खाइसकेको थिएँ। एकातर्फ ऋणको बोझले थिचिएर टाउकै उठाउन नसक्ने अवस्था थियो भने अर्कोतर्फ परिवारको गुजारा गर्ने आधार केही थिएन। त्यति बेलै सरूले आँट नदिएको भए म काठमाडौँबाट पलायन भइसक्थेँ। तर म विराटनगर फर्किएँ भने पुरानै सङ्गत र कुलतमा फस्छु भनेर सरूले काठमाडौँमै बस्ने अडान लिइन्। परिवारको पेट पाल्ने जिम्मेवारी आफ्नो काँधमा बोकिन्। म डिप्रेसन भएर केही काम गर्न सक्ने अवस्थामा थिइनँ। अर्कोतर्फ ऋणदाताहरूले ताकेता गर्न थालेपछि म कोठाभित्रै भूमिगत भएर बस्नुपर्ने अवस्थामा आएको थिएँ। यस्तो परिस्थितिमा पनि सरूले हिम्मत हारिनन्, कहिल्यै मेरो अगाडि मुख अँध्यारो पारिनन्, मलाई गुनासो र कचकच गरिनन्। सरूले कता कताबाट 25,000 रुपियाँ जुटाएर चुच्चेपाटीमा एउटा बेकरी सप खोलिन्। बिहान 7 बजे उठेर पसल खोल्न जान्थिन् र बेलुका फर्किन्थिन्। सानो छोरो जन्मिएको थियो। नातिहरूले स्याहार पाएनन् भनेर घरबाट बुवाले एउटा सहयोगी पठाइदिनु भएको थियो। सरूले उसलाई स्कुलमा भर्ना गरिदिन्। बिहान बेलुका उसले घरको काम गर्थ्यो। एक दिन 8 बजे राति कोठामा फर्किने क्रममा मौजू बहालको ओह्रालो झर्दा प्यापेहरूले उनलाई घेरेछन्। उनी वार्रै दौडेर एउटा घरभित्र पसेर ज्यान जोगाइछन्। त्यस रात घर आएर मसँग धेरै रोइन्। त्यसको भोलिपल्टदेखि म पनि पसल जान थालेँ। बिहान 4 बजेदेखि नै पसल चल्न थाल्थ्यो। उनी भित्र चिया पकाउँथिन्, म बाहिर बाटोमा नमस्ते गर्दै ग्राहक बोलाउँथेँ। दिनमा 5-6 क्यारेट दुधको चिया बिक्री हुन थाल्यो। अलिअलि गर्दै पैसा जोगाएर ऋण तिर्न थाल्यौँ। फुटकर ऋण तिरे पनि ठुलो ऋण तिर्न भने यसरी सम्भव थिएन। ऋण तिर्ने काममा मलाई परिवारबाट खासै सहयोग भएन। बेकरी सप चलाइरहेको बेला एकपटक बुवा घरबाट आउनुभयो। बुहारीले चिया पकाएर बेचेको छोराले गिलास पखालेको दृश्य उहाँलाई मन परेन। उहाँले सरूलाई विराटनगर फर्किन निकै जोडबल गर्नुभयो, तर उनले मान्दै मानिनन्। केही महिनापछि हामीले त्यो बेकरी सप 75,000मा बेच्यौँ र अर्को ठाउँमा फेरि 25,000 लगानी गरेर खोल्यौँ।
उब्रेको 50,000 ऋण तिर्यौँ। यसरी नै किन्दै, नाफा गर्दै, बेच्दै र ऋण तिर्दै गर्ने सिलसिला चल्यो। तर अहिले पनि ठुलो ऋण बाँकी थियो। पछि मैले म्यानपावर कम्पनी खोलेँ। त्यसले मलाई माथि उकास्यो। म्यानपावरबाट भएको कमाइले गर्दा नै म धेरै ऋणबाट मुक्त भएँ। करिब 7 वर्ष लाग्यो ऋण तिरिसक्न। करिब 50 लाख त ब्याज नै तिरेँ। ऋणबाट उक्सिसकेपछि मैले म्यानपावर पनि छोडेँ र कलाकारितामा केन्द्रित भएँ। जिन्दगीमा धेरै पेसा अँगाले पनि मेरो लाइफलाइन भने कलाकारिता नै हो। 7 वर्षसम्म थुप्रै सिरियलहरूमा बिना पारिश्रमिक अभिनय गरेँ। कहिलेकाहीँ बाटो खर्च भनेर 500 रुपियाँ दिन्थे, त्यति हो। 52 गुस्सा 53 ठक्कर भन्ने सिरियलले मलाई चिनायो। केही वर्षदेखि भुँडी अस्वाभाविक रूपमा बढिरहेको थियो। त्यही भुँडीले तितो सत्यमा लाजालामको रोल प्राप्त भयो। यही क्यारेक्टरका कारण स्टेजहरूमा मेरो डिमान्ड बढ्न थाल्यो। स्वदेश तथा विदेशका कार्यक्रमहरूमा व्यस्त भएँ। अहिले पनि यो क्यारेक्टरको उत्तिकै डिमान्ड छ। 72 सालमा भूकम्प र नाकाबन्दीले त्यति राम्रो भएन, नत्र कलाकारिताबाट चित्तबुद्धो आम्दानी भइरहेको छ। कलाकारिताकै बलमा हालसालै गौरीघाटमा घर पनि बनाएँ। 6 महिना अगाडि आफ्नै घरमा सर्यौँ। 3 तल्लाको घर तल्लो तला भाडामा दिएका छौँ। सरूले घरमै बसी बसी आफ्नै व्यवसाय चलाइरहेकी छिन्। महिनाको 1-1.5 लाख त्यसै पनि कमाइ हुन्छ। हामीले चिया बेच्ने गरेको चुच्चेपाटीको पसल अहिले पनि छ। हामी कहिलेकाहीँ गाडी चढेर त्यहाँ जान्छौँ। अहिले पनि मान्छेहरूले लादालामले बेचेको पसल भनेर चिन्दा रहेछन्। त्यहाँ जाँदा हामीलाई निकै सम्मान गर्नुहुन्छ। मेरो कलाकारितालाई सरूले निकै माया गर्छिन्। बीचमा मैले धेरै पटक कलाकारिता छोड्ने निर्णय गर्दा उनैले दिइनन्। आफूलाई जुन क्षेत्रमा लगाव छ त्यो छोड्न हुँदैन, ढिलो चाँडो सफलता पाइन्छ भनिरहन्थिन्। नभन्दै कलाकारितामा आज स्थापित बनेको छु। उनीसँगै बाटोमा हिँड्दा मानिसहरूले जिस्क्याउँछन्। उनी कहिल्यै नराम्रो मान्दिनन्, बरु खुसी हुन्छन्। धेरै मानिसहरूले चिन्नु नै ठुलो कुरा हो भन्छन्। आफूलाई लादालामकी श्रीमतीका रूपमा चिनाउँदा गर्व गर्छिन्।
लादालाम मेलोना इन्दिनियल मेलोका।
वास्तवमा मैले श्रीमतीको रूपमा गार्जियन पाएको छु। उनले मलाई पाइला पाइलामा आड भरोसा दिइन्, म लड्न लागेको बेलामा सहारा दिइन्। काठमाडौँमा हामीले कठिनभन्दा कठिन दुःख बेहोर्यौँ। उनले सधैँ मुटु दह्रो बनाएर हिँड्न सिकाइन्। उनको मार्गदर्शन नमान्दा नटेर्दा मैले धेरै दुःख पाएँ। उनले भनेको बाटोमा हिँड्दा सधैँ सफल भएँ। म आज जुन ठाउँमा छु त्यसमा मेरोभन्दा श्रीमतीको ठुलो योगदान छ। आरपी भट्टराईले भनेका यी भनाइको प्रस्तुति चिरञ्जीवी पौडेलले गरेका हुन् अनलाइन खबरको लागि र यो प्रकाशित भएको थियो जेठ 9 गते 2073मा। आज मङ्सिर 24 गते शुक्रबार लाजालाम अर्थात् आरपी भट्टराईको निधन भएको छ। उनको आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली। उनकी गार्जियन जस्ती श्रीमतीलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, मेरो कामना छ।